राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते गर्ने निर्णय, 19 सदस्यको म्याद फागुन 20 गते सकिँदै।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आन्तरिक विवाद सतहमा, रामचन्द्र पौडेल पक्षद्वारा बैठक बहिष्कार।
सन् 2020मा नेपालको आर्थिक वृद्धि दर घट्ने विश्व ब्याङ्कको प्रक्षेपण, बजेट खर्च हुन नसक्नु मुख्य कारण।
भारतमा नागरिकता संशोधन सम्बन्धी विधेयकको विरोधमा प्रदर्शन, स्थिति नियन्त्रणका लागि सेना परिचालन।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलको नयाँ सिजन शनिबारबाट सुरु हुँदै 14 क्लबको प्रतिस्पर्धा।
अब पूरा समाचार। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने भएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाले माघ 9 गते निर्वाचन गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। राष्ट्रिय सभामा नेकपाका 8, कंग्रेसका 7, राजपाका 2, समाजवादी पार्टीका 1 जना र सरकारबाट मनोनित 1 जना गरी 19 सांसदको द्विवर्षीय कार्यकाल फागुन 20मा सकिँदैछ। संविधान अनुसार सदस्य पद रिक्त हुनुभन्दा 35 दिन अघि निर्वाचन भइसक्नुपर्नेछ। सोही अनुसार सरकारले माघ 9 गते चुनाव घोषणा गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका आन्तरिक विवाद सतहमा आएको छ। रामचन्द्र पौडेल पक्षका नेताहरूले केन्द्रीय कार्य समिति बैठक बहिष्कार गरेसँगै नेपाली कंग्रेसको विवाद सतहमा आएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आन्तरिक विवाद सतहमा आएको छ। बिहिबार बोलाइएको कार्यसमिति बैठकमा 14औं महाधिवेशनको कार्यतालिका बनाउने विषयमा कुनै प्रस्ताव नआएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बैठक बहिष्कार गरेको थियो। विधानअनुसार महाधिवेशनका लागि 3 महिनाको समय मात्रै बाँकी रहँदा पनि पार्टी सभापति शेरबहादुर देउवाले निर्वाचन कार्यतालिकाको एजेन्डा बैठकमा राख्न नमानेपछि बैठक बहिष्कार गरिएको पौडेलको भनाइ थियो। मङ्सिर मसान्तभित्र निर्वाचन कार्यतालिका सार्वजनिक गरिसक्ने यसअघिको निर्णय भए पनि त्यो नभएको पौडेलले बताउनुभयो।
र अब यो कार्यतालिका बनाउन ढिलो भयो, अति ढिलो भयो। र अगाडि पनि कार्तिक मसान्तसम्ममा समायोजन सकेर कार्यतालिका बनाउने भनेर चाहिँ हाम्रो पार्टीको निर्णय छ। यो मङ्सिरमा चाहिँ कार्यतालिका बनाउने भनेर अब यो मङ्सिर सकिन पनि लागेको छ। अब मङ्सिर सकिन लाग्दा लाग्दै पनि कार्यतालिका निर्माण गरेर अगाडि बढ्ने कुराको यो पार्टीको आजको बैठकमा एजेन्डासम्म राख्न सभापतिजी मान्नु भएन।
बैठकमा एजेन्डा मिलाएर जाउँ भन्दा पनि सभापति देउवाले नटेरेको पौडेलको आरोप छ। मूल कुरालाई बैठकमा प्रवेश नै नगराउने तर विधानले गरेको व्यवस्थाभन्दा अर्को व्यवस्था गर्न थालेपछि बैठकमा बस्नुको कुनै आवश्यकता नरहेको पौडेलले बताउनुभयो। 14औं महाधिवेशनको कार्यतालिका बनाउने एजेन्डा नराख्दासम्म बैठकमा सहभागी नहुने पौडेलको अडान छ।
मूल कुरालाई चाहिँ नि प्रवेशै नगराउने, अन्य जो अहिले आवश्यक छैनन्, पार्टीको विधानले एउटा व्यवस्था गरिसकेको छ, त्यो विधानको अर्को व्यवस्था गर्न खोज्ने होइन, विधानले गरेको व्यवस्थाभन्दा अर्को व्यवस्था अहिले आएर गर्ने, त्यो व्यवस्थालाई कार्यान्वयन पनि ल्याएको छैन। अब यस्तो गर्न थालेपछि अनि यो बैठकसित हाम्रो सहमति छैन। तपाईँसँग बहुमत छ, बहुमतले के के गर्ने हो गर्नुहोस्। अब बहुमतले जसरी पनि उहाँहरूले पेलेर लाने भनेपछि होइन हामीलाई आपत्ति भयो।
बैठकमा पार्टीको तेस्रो चरणको जागरण अभियान सञ्चालन, पार्टीको 28वटा विभागहरू बढाएर 41 बनाउने, उपनिर्वाचनको समीक्षा र तरुण दलले थप गरेको 6 महिनाको समय अनुमोदन गर्ने प्रस्ताव पेश गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले ठेकेदारहरूमा डर हराएका कारण अराजकता बढेको बताउनु भएको छ। चाबहिल साँखु सडक खण्डको निरीक्षणपछि नेता नेपालले काम नगर्ने ठेकेदारलाई दण्डभन्दा बढी माफी दिने प्रवृत्तिका कारण उनीहरूमा डर हराएको र अराजकता बढेको बताउनुभयो। विश्वका अन्य मुलुकमा काम नगर्नेलाई माफी भन्दा पनि दण्ड सजाय बढी हुने भएको भन्दै नेपालले हाम्रो देशमा त्यसको ठिक उल्टो भएका कारण निर्माण आयोजनाहरू समयमै सम्पन्न हुन नसकेको बताउनुभयो।
कामहरू गर्दै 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 माथि आउनुपर्छ भनिएकोमा त्यो प्रक्रिया अगाडि बढ्न सकेन। अबदेखि एकचोटिलाई माफी भयो, अर्कोचोटिलाई कडा आलोचना हुन्छ है। त्यसैले एकचोटिलाई चाहिँ किन दिइयो भन्दाखेरि ल भइहाल्यो, हाम्रो पनि बानी के छ भने धेरै माफी दिने बानी पनि बढ्ता बसेको छ, सजाय दिने बानी कम छ। अर्को देशमा माफी कम सजाय ज्यादा।
निर्माण सम्पन्न गर्न दिइएको समय सीमा कुर्दै काम गर्ने प्रवृत्ति हाबी हुँदा कुनै पनि कामहरू गुणस्तरीय र समयमा सम्पन्न नहुने नेता नेपालको आरोप थियो।
दुईवटा पोइन्टमा अहिले पनि बाधा अवरोधहरू, त्यो घर नभत्काएको कारणले, बाटो नछोडेको हुनाले, त्यसको निम्ति क्षतिपूर्ति पाइएन, मुआब्जा पाइएन भन्ने कारणले र अरू कतिपय सन्दर्भमा मुआब्जा पाए पनि स्थानीय सहयोग नभएको कारणले गर्दाखेरि पनि अवरोध भएको पाइयो।
उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले सरकार भौतिक पूर्वाधारको क्षेत्रमा तीव्र ढंगले विकास गर्न अगाडि बढेको बताउनुभयो। सबै तहका जनप्रतिनिधिहरूलाई साथमा लिएर संघीय सरकार रुग्ण आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्ने योजनामा रहेको उहाँको भनाइ थियो। सांसदहरूले संघीयताको मर्म विपरीत लोकसेवा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसदहरूले संघीयताको मर्म विपरीत आयोगको कार्य सञ्चालन तथा व्यवस्थापन गर्ने गरी विधेयक ल्याइएको बताएका हुन्। सांसदहरूले आयोगको कर्मचारी नियुक्ति सम्बन्धी व्यवस्था तथा विज्ञापन प्रकाशन गर्ने सम्बन्धमा पनि असन्तुष्टि जनाएका छन्। सांसदहरूले सानो पदको परीक्षा प्रदेशबाट गर्ने र ठूलो तहको परीक्षा केन्द्रबाट गर्ने व्यवस्था विधेयकमा आएको भन्दै असन्तुष्टि जनाएका हुन्।
सङ्घीयता लेखेको त केन्द्रमा भएको अधिकार तल दिने भनेर त प्रदेशमा लोकसेवा बने त। अनि त्यस्तो बनेको बेलामा केही केही मान्छेहरूलाई हेर्नु, कमसेकम 7वटा त प्रदेश सदरमुकाम बने। तपाईँले तल बढीभन्दा बढी कार्यालय तपाईँले खरदारलाई एउटा जिल्ला कार्यालय राख्ने, खरदारको जाँच लिन, अनि सुब्बाको जाँच लिन चाहिँ तपाईँले एउटा कार्यालय राख्ने 26वटा जति, अनि तपाईँले एउटा कार्यालय अधिकृत भयो त तपाईँले यहीँ लिनुहुन्छ, काठमाडौँ नै लिनुहुन्छ नि, तपाईँ अफिसरको जाँच लिनुहुन्छ बाहिरबाट, अब बाहिर लिन थाल्नुभयो भने तपाईँहरूले कमसेकम 7वटा प्रदेशमा राख्नुहोस्।
सांसदहरूले आयोगले प्रश्न पत्र बनाउँदा र उत्तर पुस्तिका जाँच्न पठाउँदा सरकारसँग पूर्व सूचना तथा जानकारी गराउनु पर्ने व्यवस्था गरिएकोमा विरोध गरेका हुन्।
खालको प्रावधान लिएर आइदिएर त्यो क्लजलाई हटाइदिएर त सरकारले जे मन लाग्यो त्यही गरिदिए भयो, आफ्ना आफ्ना मान्छे आफ्ना आफ्ना विचारका मान्छेलाई भरिदिए भयो, आफ्ना आफ्ना मान्छेलाई हालिदिए भयो, त यो किन आवश्यकता पर्यो?
सांसदहरूले विधेयक संघीय संरचना र संविधानको मर्म अनुरूप नआएको भन्दै सरकारले आयोगलाई नियन्त्रित गर्न खोजेको आरोप लगाएका छन्।
बुधबार बेलुकादेखि नेपालको पश्चिमी भूभागबाट न्यून चापे प्रणालीको प्रवेशले देशैभर चिसो बढिरहेको छ। हुम्ला लगायत उच्च हिमाली जिल्लामा भारी हिमपातका कारण जनजीवन कष्टकर भएको छ। आज बिहानैदेखि हिमपात हुँदा उच्च हिमाली जिल्लाको जनजीवन प्रभावित भएको हो। मनाङ, मुस्ताङ र हुम्लाका अधिकांश क्षेत्र हिउँले सेतै देखिएका छन्। बाक्लो कुहिरो लागेकाले दिउँसै अँध्यारो जस्तो भएको छ। घरपालुवा पशु चराउन लैजान समस्या भएको छ, तर हिउँ परेसँगै बाली सप्रिने भन्दै किसानहरू भने खुसी देखिएका छन्। हिमपातका कारण हवाई उडान बिहानैबाट प्रभावित भएको छ। नेपालगञ्ज सुर्खेतबाट बिहान 7 बजेदेखि हुम्लामा उडान गर्दै आएको तारा, सीता, समिट एयरलाइन्सको उडान प्रभावित भएको छ। दार्चुलामा वर्षा भएको जल तथा मौसम विभागले जनाएको छ। विश्व ब्याङ्कले सन् 2020मा नेपालको आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण गरेको छ। सन् 2019मा 7.1% आर्थिक वृद्धि हासिल हुने भए पनि 2020मा यो दर घटेर 6.4% कायम हुने प्रक्षेपण गरेको हो।
विश्व ब्याङ्कले बिहिबार काठमाडौँमा नेपाल विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै 2020मा यो दर घटेर 6.4% कायम हुने प्रक्षेपण गरेको छ। सेवा क्षेत्र र रेमिट्यान्सका कारण आर्थिक वृद्धि दरलाई बढी सघाउ पुग्ने समेत विश्व ब्याङ्कले जनाएको छ। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्नु र वैधानिक च्यानलबाट रेमिट्यान्स पठाउने क्रम बढ्दै जाँदा रेमिट्यान्सको सकारात्मक प्रभाव अर्थतन्त्रमा पर्ने उल्लेख छ। रेमिट्यान्सको वृद्धिले घरेलु व्यापार तथा उपभोग बढाउने बताए पनि यसलाई उत्पादनमूलक क्षेत्रमा जान नसक्नुको कारण भने खुलाइएको छैन। त्यस्तै विश्व ब्याङ्कले भ्रमण वर्ष 2020मा पर्यटकको आगमन उच्च हुन सक्ने र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएमा होटल व्यवसायमा उल्लेख्य सुधार भई अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान समेत बढ्न सक्ने उल्लेख गरेको छ। तर सेवा र रेमिट्यान्सको योगदान बलियो हुँदा औद्योगिक क्षेत्रको वृद्धि दर भने कमजोर रहेको जनाएको छ। यो अवधिमा सेवा क्षेत्रको वृद्धि दर 57% र कृषिको योगदान थप 24% रहेको विश्व ब्याङ्कले जनाएको छ। ब्याङ्कले सन् 2019मा 4.5% रहने भए पनि 2020मा 5% भन्दा बढी मूल्यवृद्धि रहने प्रक्षेपण पनि गरेको छ। विश्व ब्याङ्कले बजेट खर्च पर्याप्त हुन नसक्नुले भने अर्थतन्त्रलाई चुनौती दिन सक्ने उल्लेख गरेको छ। त्यस्तै राजस्वको आधार अझै बढ्न सक्ने अनुमान पनि गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रका चुनौतीका विषयमा विश्व ब्याङ्कले गरेको विश्लेषण महत्त्वपूर्ण रहने बताउँदै सरकारले आर्थिक वृद्धि दरको प्रक्षेपण प्राप्त गर्ने गरी नै कार्यक्रमहरूलाई अगाडि बढाएको बताउनुभयो।
This year we don't revise the growth rate because many indicators are just evolving and it's too early to revise the growth target at the moment. We are still working to achieve the targeted growth. That's our effort, and we'll be happy to share with you at the right time that when we revise the growth rate and on what reason.
विश्व ब्याङ्कले उत्पादन बढाई अर्थतन्त्रलाई सुदृढ तुल्याउन दक्ष जनशक्ति आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि नेपालले अझै धेरै लगानी गर्नुपर्ने उल्लेख गरेको छ।
16औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेवार जातिले नेपालको संस्कृति, भाषा र परम्परा जोगाउन ठूलो भूमिका खेलेको बताउनु भएको छ। मन्त्री पोखरेलले सबैले एक अर्काको धर्म, संस्कृतिको सम्मान र इज्जत गर्दा मात्र देशको संस्कृतिको संरक्षण हुने बताउनुभयो। मन्त्री पोखरेलले ज्यापु समाजको भाषा र संस्कृतिको संरक्षण गर्ने हरेक कामलाई सरकारले सहयोग गर्ने बताउनुभयो।
एक अर्काको धर्मलाई सम्मान गर्ने परम्परा बसाउनु पर्छ। तपाईहरूले जुन यो प्रचलन अगाडि बढाउनु भएको छ, यस हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। तपाईहरूको यो कार्यक्रमले निरन्तरता पाओस्।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले टुडीखेलको जग्गा ओगटेको नभई 2072 को विनाशकारी भूकम्पले क्षति गरेको धरहरा र विद्यालयको संरचनाको पुनर्निर्माणका सामग्री मात्र त्यहाँ राखिएको दावी गर्नुभयो। निर्माण सम्पन्न हुनसाथ टुडीखेलमा भएका सामग्री खाली हुने महानगर प्रमुख शाक्यले आश्वासन दिनुभयो। हामीले योमरी पूर्णिमाको महत्त्वबारे काठमाडौँका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
यो मरी आजकल अहिले मात्र यो चलन चल्तीको होइन कि यो जमानादेखि परम्परा पहिलो नेवार समुदायले मनाउने चिज हो। यो नेवार समुदायले पनि यो किन मनाउँछ भने नेवार समुदायमा पनि यो हामी अन्न भित्र्याएको अन्नलाई पूजा गर्ने दिन आज जति पनि हामीले धान जम्मा गर्छ, भकारीमा जम्मा गर्छ, अन्नलाई चाहिँ हामीले पूजा गर्ने दिन आज।
यमरी भनेको एउटा परम्परादेखि चलिआएको एउटा चाकु राखेर बनाउने चाहिँ यमरी हो। यो चाकु राखेर खायो भने सम्पूर्ण रोग शोक भुटसुटले नछुने होइन, त्यस्तो कार्यक्रम राखेको छ। अहिले यमरी भनेको अहिले चाहिँ नि पहिला हामी नेवार मात्रले गर्ने चिज हो, नेवारले मात्र बनाउने चिज, नेवारले खाने चिज हो यमरी दिवस, यमरी पुन्नी भनेर। अहिले आएर किनभने सबै हाम्रो नेवार भने नेपालीहरूले सबै हामी सबै नेपालीहरूले खाने चिजहरू महत्त्वपूर्ण हो।
यसको चाहिँ महत्त्वको ज्यापुहरूलाई मात्र होइन कि यसलाई नेवारलाई पनि सबै सम्पूर्ण हाम्रो नेवारहरूलाई चाहिँ यो देशभरिको नेवारलाई एक ठाउँमा लिएर आउने कार्य गर्छ यसले। फेरि यो भनेको के भन्दाखेरि यो धान उत्पादन गर्छ नि, पहिलो धान उत्पादन गरेको यो चामलबाट बन्छ यो, यसले गर्दाखेरि यसको चाहिँ नि महत्त्व हुन्छ।
यो एउटा जाडो महिना जस्तो आजको मौसम भनौँ न, त्यो मौसमले आज कति निकै जाडो बनाएको छ। त्यो योमरीमा चाकु ल्याएर खाइसकेपछि चाकुले के छ भने अलिकति त्यो हिट डेभलप गर्ने, शरीरलाई अलिकति ब्यालेन्स गर्ने, यो विभिन्न किसिमले यो प्रकृतिसँग मिलाएर बनाएको एउटा चाहिँ यो नेवारहरूको परम्परा, एउटा चाहिँ यो पर्व र यो संस्कृति, यो खाद्यान्न हरेक कुरा नै मिलाएको रहेछ कि।
बालीनाली भित्र्याउने सिजन सकिएसँगै ताप्लेजुङ लगायत पूर्वी पहाडी जिल्लाका स्थानीय फुर्सदिला बनेका छन्। यतिबेला लिम्बूसहित प्रकृति पूजक किराँती जातिहरू विशेष महत्त्व राख्ने चासोक तङनाम पर्वको रौनक बढेको छ।
ताप्लेजुङमा उधौली अर्थात् न्वागी पूजासहित मनाइने चासोक तङनाम सुरु भएको छ। विगतका वर्षमा जस्तै यो वर्ष पनि किराँत समुदायले सामूहिक रूपमा पूजाआजा सहितका कार्यक्रम आयोजना गरी चासोक तङनाम मनाउँदैछन्। धान्य पूर्णिमाका दिन लिम्बू सहित किराँत समुदायले साकेला, याखाले चासुवा र सुनुवारले फोलस्यातको रूपमा यस पर्वलाई मनाउँदै आएका छन्।
यो यसमा चाहिँ शान्तिको लागि अनि आशीर्वादको लागि अनि यसले जल शान्ति, थल शान्ति, वायु शान्ति, अग्नि शान्ति, सम्पूर्ण मानवको कल्याणको लागि गरिने कर्म हो।
चासोक तङनाममा विभिन्न धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थलमा पूजाआजा गरिन्छ। ताप्लेजुङमा भने आज र भोलि 2 दिनसम्म नै किराँत समुदायको परम्परागत वेशभूषा र गरगहनाको पहिरनसहित पालाम धान नाच र च्याब्रुङ नाच समेत हुन्छ। विभिन्न खेलकुद लगायतका प्रतियोगितासहित आयोजित कार्यक्रममा लिम्बू समुदायको परम्परागत परिकारको स्टल समेत राखिएको छ। किराँत समुदायको परम्परागत पर्व र संस्कृतिलाई जोगाउन पछिल्लो समय किराँत समुदाय विशेष गरी सङ्घ संस्था पनि सक्रिय हुन थालेका छन्।
हामीले चाहिँ भोलि गएर पनि हाम्रा भावी पिँढीहरूले पनि के गरून् भन्दाखेरि यो चासोक तङनाममा के के गर्नुपर्छ, हाम्रा पुर्खाका रीतिरिवाजहरू के रहेछ, संस्कार संस्कृतिहरू के रहेछ भन्ने प्रष्ट बुझुन् भनेर चाहिँ यो कार्यक्रम हुँदैछ।
चासोक तङनाम लिम्बू समुदायको बाहुल्यता रहेको ताप्लेजुङ, पाँचथर, इलाम, झापा, तेह्रथुम, धनकुटा, मोरङ र सुनसरीमा धुमधामले मनाइन्छ। ताप्लेजुङबाट बसन्त लिम्बूको रिपोर्ट।
सिप र रोजगार आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ नेपालमा पनि अन्तर्राष्ट्रिय आप्रवासी दिवस भव्यताका साथ मनाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय आप्रवासी दिवस मूल समारोह समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्यक्रमबारे जानकारी गराएको हो। साताव्यापी रूपमा मनाइने दिवसमा जनचेतनामूलक भेला, सरकारवालाहरूबीच अन्तर्क्रिया तथा प्रभात फेरी कार्यक्रमको आयोजना गरिनेछ।
हामीले काठमाडौँ उपत्यकामा मात्रै सीमित गरेका छैनौँ। काठमाडौँ उपत्यका बाहिर 753 स्थानीय तहमा चाहिँ विविध खाले सचेतनामूलक, खास गरिकन सुरक्षित वैदेशिक रोजगारलाई चाहिँ नि प्रवर्धन हुने हिसाबले चाहिँ नि विभिन्न कार्यक्रमको आयोजना गरी कार्यक्रम मनाउन हुन भनेर हामीले आह्वान गरेका छौँ।
संयुक्त राष्ट्रसङ्घले सन् 2000मा आप्रवासी सरोकारको दस्तावेज पारित गरेको दिन अर्थात् डिसेम्बर 18लाई अन्तर्राष्ट्रिय आप्रवासी दिवसको रूपमा मनाउने गरिएको छ। श्रम मन्त्रालयको तथ्याङ्क अनुसार करिब 46 लाख नेपाली आप्रवासी कामदारको रूपमा विभिन्न मुलुकमा काम गरिरहेका छन्।
भूकम्पबाट प्रभावित 11वटा सांस्कृतिक सम्पदाको संरक्षणका लागि भारतले डिजाइन तथा परियोजना व्यवस्थापन सेवा उपलब्ध गराउने भएको छ। भारतीय राजदूतावासले Indian National Trust for Art and Cultural Heritage INTACH सँगको सहकार्यमा उक्त सेवा दिने भएको हो। सेवा उपलब्ध गराउने सम्बन्धी सम्झौता पत्रमा आज हस्ताक्षर भएको हो। भारतीय दूतावासका नियोग उपप्रमुख डाक्टर अजय कुमार तथा इन्टाचका सदस्य सचिव डाक्टर सिटी मिश्राले हस्ताक्षर गर्नुभएको हो। भारतले काठमाडौँ, ललितपुर, भक्तपुर र सोलुखुम्बुमा रहेका 11वटा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणका लागि डिजाइन तथा परियोजना व्यवस्थापन परामर्श सेवा उपलब्ध गराउनेछ।
Set of projects is about 50 billion US dollars, and I'm sure will go a long way in terms of the projects which are being undertaken, which are 11 of them, most of them in the Patan area, and take these things forward in terms of some other projects which will soon come on the anvil.
सांस्कृतिक सम्पदाको पुनर्निर्माणका लागि नेपाल सरकारले तयार पारेको निर्देशिका अनुसार इन्टाचले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागसँग मिलेर काम गर्नेछ। अनुशासित, स्वस्थ, कर्तव्यनिष्ठ र लगनशील युवा निर्माणमा नेपाली सेनाले सञ्चालन गर्दै आएको राष्ट्रिय सेवा दलको तालिमले महत्त्वपूर्ण भूमिका खेलेको छ। नवलपुरमा राष्ट्रिय सेवा दलको तालिममा सहभागी 108 विद्यार्थीको दैनिक क्रियाकलापमा नै सकारात्मक परिवर्तन आएको छ।
नवलपुरमा नेपाली सेनाले विद्यालयका बालबालिकाहरूलाई दिँदै आएको राष्ट्रिय सेवा दलको तालिममा विद्यार्थी र अभिभावकको आकर्षण बढ्दो छ। आफ्ना बालबालिकाहरूमा अनुशासनसँगै देशप्रेमको भावनामा विकास भएकोमा अभिभावक हर्षित छन् भने विद्यार्थीहरूको पनि दैनिक क्रियाकलापमा परिवर्तन आएको छ।
यसले गर्दा मेरो घरको परिवारका सदस्यहरू पनि एकदमै खुसी हुनुभएको छ। त्यसै गरी यसले शारीरिक तथा बौद्धिक हिसाबमा पनि धेरै फाइदालु साबित भएको छ।
पहिला विद्यालय जाने समयमा उठ्ने र आफ्नो स्वास्थ्यको ख्याल नराख्ने, राष्ट्रको महत्त्वको विषयमा चासो नदिने गरेका विद्यार्थीहरू अहिले आफ्नो काम आफै गर्ने र घरमा पनि सहयोग गर्ने भएका छन्। तालिमले विद्यालय शिक्षासँगै राष्ट्रियता, इमान्दारितालाई किशोर अवस्थाबाटै अनुसरण गरेर अगाडि बढ्दा एक असल नागरिक निर्माणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
पहिला मलाई आफ्नो देशको बारेमा केही त्यस्तो चिन्ता लाग्थेन, तर यो ट्रेनिङ गरे मापत मैले आफ्नै भविष्यमा आफ्नो देशको लागि केही गर्छु भन्ने मेरो मनमा यो भित्रैबाट भावना जागेको छ। यो खाली हात ड्रिल, खुकुरी ड्रिल अनि एरोबिक्स अनि त्यसै गरी विभिन्न कल्चरल डान्सहरू सिकाउने गर्छ।
आपतकालीन अवस्थामा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने उद्देश्यले नवलपुरमा राष्ट्रिय सेवा दलको 46औं जुनियर डिभिजनको तालिम चलिरहेको छ। तालिममा देवचुली नगरपालिका स्थित विश्वज्योति माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 8 र 9 का 36 जना विद्यार्थीहरू सहभागी छन्।
46औं डिभिजन अन्तर्गत अहिले हाम्रो विद्यालयमा एनसिसी क्याडेट ट्रेनिङ चलिरहेको छ, जुन चाहिँ यिनीहरूको चाहिँ बिहानको समयमा विद्यार्थीहरूमा इमान्दारिता, अनुशासनको लागि चाहिँ धेरै नै सहयोग गरेको छ।
100 दिनको तालिममध्ये 79 दिन विद्यालय र 21 दिन नेपाली सेनाको क्याम्पमा नै लगेर तालिम दिनेछ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
बाँकेको कोहलपुरमा रहेको सामुदायिक पुस्तकालयमा दैनिक 40 देखि 50 जना अध्ययनका लागि आउने गर्दछन्, जसले गर्दा कोहलपुर क्षेत्रमा पुस्तकालयको लोकप्रियता बढ्दै गएको देखिन्छ।
बाँकेको कोहलपुरमा रहेको ज्ञानोदय पुस्तकालय धेरै पाठकको रोजाइमा पर्दै गएको छ। दैनिक 40-50 जना भन्दा बढीले पुस्तकालयमा गएर अध्ययन गर्ने गरेका छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोगले भने पुस्तकालयको महत्त्वलाई चुनौती दिँदै आएको छ।
पछिल्लो समयमा हामीले हाम्रो समाजमा पठन संस्कृति क्रमिक रूपले हराउँदै गएको आभास गरेका छौँ। किनकि एउटा त मोबाइल कल्चरको विकास भयो, बालबालिकाहरू मोबाइलमा बढी झुमिने, नेटमा बढी झुमिने भए, त्यस कारणले पुस्तकालयप्रति आकर्षित हुन सकेनन्। अर्को अभिभावकमा पनि चेतना भएन, पुस्तकालयमा जानुपर्छ, पाठ्यक्रमले दिएका ज्ञानलाई बाहेक, पाठ्यपुस्तक बाहेक अन्य थुप्रै ज्ञान लिनुपर्छ भन्ने विषयवस्तुमा अभिभावकहरूले पनि जवाब दिन सक्नु भएन।
बाँकेमा ज्ञानोदय पुस्तकालयको प्रभाव राम्रो छ, तर पुस्तकालयलाई अझ प्रभावकारी बनाउनका लागि विभिन्न शैक्षिक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। बालबालिकाका सृजनात्मक क्रियाकलापहरूलाई उजागर गर्ने खालका पुस्तकहरू राख्नुपर्ने पाठकको भनाइ छ।
विद्युतीय सञ्चारको माध्यमको आइसकेपछि चाहिँ पठन संस्कृति त अब बिल्कुलै चाहिँ त्यो हराएर गएको छ। यो गहन अध्ययन गर्ने चाहिँ हराएर गएको छ। जति पनि हामीले पढ्छौँ, त्यो हाउडे तालबाट पढ्छौँ, सर पढ्छौँ, त्यो राम्रो तरिकाले चाहिँ त्यो गरिरहेका छैनौँ। अब यहाँ चाहिँ कतिपय पुस्तकहरू यस्ता छन् कि यहाँ कसैले दाताले ल्याएर दिएका पुस्तकहरू चाहिँ यत्तिकै एकपटक पनि नगरेर त्यो धुलो लाएर बसेका छन्। त्यसको अनुसन्धान गर्ने, पढ्ने, लेख्ने त्यो हामीमा त्यो प्रवृत्ति छैन। यसलाई चाहिँ यस्ता कार्यक्रमहरू ल्याउँ कि त्यो अनुसन्धानको, बौद्धिक अनुसन्धानको केन्द्र बनोस्।
सामाजिक सञ्जालको बढ्दो प्रयोग र बजारमा नयाँ पुस्तकहरू ढिला पुग्ने भएकाले पनि युवाहरूले ध्यान दिन सकिरहेका छैनन्। स्थानीय सरकारले पनि पुस्तकालयको विकासमा ध्यान नदिँदा पाठकको कमी हुँदै आएको छ।
अहिले पुस्तकालयमा पढ्नेको पाठकहरूको सङ्ख्या क्रमिक रूपमा घट्दै गएको छ, किनभने अनलाइनहरूमा विभिन्न पुस्तकहरू अनलाइनहरूमा पढ्न पाइने, नेट इन्टरनेटको बढी भएको कारणले गर्दा अब पुस्तकालयमा आउने युवाहरूको जनमानस चाहिँ घट्दैछ। युवाहरू नै अब यो पुस्तकहरू पढ्न आउनुपर्छ भन्ने बानीको विकास हुन सकेको छैन। अझै युवाहरू अनलाइनमै व्यस्त हुन्छन्।
ज्ञानोदय पुस्तकालयमा अहिले युवाहरूभन्दा पनि जागिरी जीवन सकेर अवकाश प्राप्त र ससाना बालबालिकाहरू पुस्तक अध्ययनका लागि आउने गरेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालमा उत्पादित विद्युतको खपत बढाउन सबै क्षेत्रलाई विद्युतीकरण गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रबन्ध निर्देशक घिसिङले उद्योग, यातायात, खाना पकाउने तथा सबै क्षेत्रलाई विद्युतीकरण गर्न सके आन्तरिक बजारको वृद्धि हुने बताउनुभयो। क्षेत्रीय रूपमा भारत र बङ्गलादेशको बजारलाई समेत समेट्न सकिने भन्दै उहाँले भारतसँग त्यसका लागि विभिन्न सम्झौता भई छलफल जारी रहेको बताउनुभयो।
For electrification of all sectors, industrial electrification, transportation electrification, cooking, heating, cooling, in all sectors, if we electrify all the sectors, then our hydropower can have domestic market itself, biggest domestic market.
प्रबन्ध निर्देशक घिसिङले नेपालमा जलविद्युत तथा सोलारको माध्यमबाट विद्युत उत्पादन बढाउन लागि समेत बताउनु भएको छ। माथिल्लो तामाकोशी सम्पन्न गरी छिट्टै विद्युत आपूर्ति बढाउने योजनामा प्राधिकरण रहेको समेत उहाँले बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 पोखरे बगर क्षेत्रमा 3 वर्षअघि रोकिएको विद्युत प्रसारण लाइन निर्माण सुरु गरिएको छ। कालीगण्डकी र आसपासका नदीमा निर्माण हुने जलविद्युत आयोजनालाई केन्द्रीय ग्रिडमा जोड्न नेपाल विद्युत प्राधिकरणले कालीगण्डकी कोरिडोर अन्तर्गत 220 केभी क्षमताको प्रसारण लाइन निर्माणका क्रममा पोखरे बगर र गिर्ज्याङका बासिन्दाले अवरोध गरेका थिए। स्थानीयको अवरोधका कारण 2074 देखि प्रसारण लाइनको 6वटा टावर निर्माण रोकिएको थियो। जिल्ला प्रशासन कार्यालयको सहजीकरणमा स्थानीय तहका जनप्रतिनिधि, सुरक्षा निकाय र प्रभावित क्षेत्रका बासिन्दाहरूको छलफलपछि गत हप्ता प्रसारण लाइन निर्माण अघि बढाउने निर्णय भएको थियो। प्रशासनमा भएको निर्णयपछि प्रसारण लाइन निर्माणको काम अघि बढेको आयोजनाका लक्ष्मण फुयालले बताउनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
आगामी पुस 18 गतेदेखि पोखरामा राष्ट्रिय औद्योगिक व्यापार मेला हुने भएको छ। उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना हुन लागेको आयोजकको दावी छ।
नेपाल उद्योग वाणिज्य महासंघ र पोखरा उद्योग वाणिज्य संघको आयोजनामा आगामी पुस 18 देखि 28 गतेसम्म पोखराको नयाँ बजारमा समृद्धि स्टिल्स राष्ट्रिय औद्योगिक व्यापार मेला 2076 को आयोजना हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले कृषि, पर्यटन, उद्योग, हस्तकला, पुष्प मेला, अटो, औद्योगिक तथा व्यापार मेला एवं सूचना प्रविधिसहित उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्य राखिएको जनाएको छ। स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखी मेला सञ्चालनको तयारी गरिएको छ। करिब 1 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार गरिने अनुमान गरिएको मेलाको आम्दानी उद्यमशीलता प्रवर्धनमा खर्च गरिने आयोजकले जनाएको छ। मेलाको आकर्षण नेपाल भ्रमण वर्ष 2020 लाई सघाउने पनि रहेको छ।
यो क्षेत्रमा रहेका होमस्टेहरूको स्टलहरू मार्फत हामी पर्यटकीय नयाँ गन्तव्यहरूको प्रसारमा पनि जुट्ने जानकारी गराउन चाहन्छौँ। मेलाबाट अनुमानित आम्दानी रु 1 करोडमा अनुमानित खर्चहरू 70 लाख कटाउँदा रु 30 लाख बचत हुने अनुमान गरिएको छ। यस वर्षको मेला आयोजनाबाट बचत भएको रकम उद्यमशीलता प्रवर्धन तथा व्यवसायीहरूको क्षमता अभिवृद्धिको लागि खर्च गरिने बेहोरा हामी जानकारी गराउन चाहन्छौँ।
मेला गण्डकी प्रदेशको व्यवसाय विस्तारको सम्भावनाको खोजीमा केन्द्रित रहने बताइएको छ। मेला मार्फत हस्तकलाका उत्पादन र कृषि उत्पादनलाई विशेष छुटका साथ बजारीकरण गरिने आयोजकले जनाएको छ। कृषि, पर्यटन, उद्योग, व्यापार एवं सूचना प्रविधि लगायत करिब 350वटा स्टल मेलामा रहनेछन्। मेला करिब 2 लाखले अवलोकन गर्ने अनुमान गरिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको नयाँ सिजन शनिबारबाट सुरु हुँदैछ। फागुन 3 गते सकिने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्, जसमा कुल 91 खेल हुनेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको नयाँ सिजन शनिबारबाट सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्र फुटबल क्लब र ब्रिगेड बोइज क्लब बीबीसी बीचको खेलसँगै औपचारिक रूपमा ए डिभिजन लिगको सुरुवात हुनेछ। फागुन 3 गते सकिने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्, जसमा कुल 91 खेल हुनेछ। हरेक राउन्डमा 7 खेल हुनेछ। शीर्ष टोलीले उपाधि जित्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै शनिबार सुरु हुने ए डिभिजन लिगको विजेताले 50 लाख पाउने जनाएको छ। एन्फाले यस सिजन पुरस्कार राशिमा वृद्धि गरेको छैन। गत सिजन पनि विजेताले 50 लाख पाएको थियो। यस्तै उपविजेताले 35 लाख प्राप्त गर्दा तेस्रोले 25 लाख पाउनेछन्, चौथोले 15 लाख, पाँचौले 7 लाख र छैठौले 5 लाख पाउनेछन्। एन्फाले हरेक खेल जित्ने टिमलाई बोनस बापत थप 50,000 दिनेछ भने बराबरी भए 15-15 हजार दिनेछ। क्लबलाई तयारी खर्चको लागि एन्फाले 20-20 लाख उपलब्ध गराउने बताएको छ। यस्तै प्रतियोगिताको उत्कृष्ट फरवार्ड, मिडफिल्डर, डिफेन्डर, गोलकिपर र प्रशिक्षकलाई 1,50,000 प्रदान गरिनेछ। हरेक खेलको म्यान अफ the म्याचलाई 10,000 र फेयर प्ले टिमले 1 लाख पाउनेछन्। यस सिजनको लिगमा एकमात्र टिम घटुवा हुनेछ। एन्फाले गत वर्ष आयोजना गरेको रेलिगेसन बिनाको लिगको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको थियो। एन्फाले ए लिगका लागि दुई फरक टिकट मूल्य राखेको छ। एन्फाले सामान्यतर्फ 200 र भिआइपीतर्फ 500को टिकट राखेको छ। यसैबीच शहीद स्मारक ए डिभिजन लिग फुटबलको मुख्य प्रायोजक कतार एयरवेज हुने भएको छ। एन्फाले बिहिबार कतार एयरवेजसँग मुख्य प्रायोजक सम्झौतामा हस्ताक्षर गरेको छ। एन्फाले एक वर्षको लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता गरेको हो।
अब मौसम समाचार। आज देशको विभिन्न भागमा सामान्य बदली रही पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा भारी हिमपात भएको छ। आज राति भने देशभरका विभिन्न भागमा सामान्यदेखि पूर्ण बदली रही पश्चिमी तथा मध्य भेगका धेरै स्थानहरूमा साथै पूर्वका केही स्थानहरूमा हल्का वर्षा हुने सम्भावना छ। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागहरूमा भारी हिमपात साथै मध्य तथा पूर्वका उच्च पहाडी सहित हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने भएको छ। आज आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले माघ 9 गते निर्वाचन गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। राष्ट्रिय सभामा 19 सांसदको 2 वर्ष कार्यकाल फागुन 20 मा सकिँदैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले ठेकेदारहरूमा डर हराएका कारण अराजकता बढेको बताउनु भएको छ। चाबाहिल साँखु सडक खण्डको निरीक्षणपछि नेता नेपालले काम नगर्ने ठेकेदारलाई दण्डभन्दा बढी माफी दिने प्रवृत्तिका कारण उनीहरूमा डर हराएको र अराजकता बढेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले खेलकुदको प्रगति र खेलाडीहरूको व्यावसायिक जीवनको सुनिश्चितताका लागि विशेष प्याकेज निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। 14औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने बारे छलफल गर्न बसेको केन्द्रीय कार्य समितिको बैठकमा खेलाडीहरूको व्यावसायिक जीवनको सुनिश्चितताका लागि सरकारलाई आग्रह गरेको हो। दक्षिण अमेरिकी देश चिलेका अधिकारीले सोमबारदेखि बेपत्ता भएको सैन्य विमानको सम्भावित भग्नावशेष रहेको स्थान पत्ता लगाएको बताएको छ। अन्टार्क्टिकाका लागि उडेको चिलेको हवाई सुरक्षा बलको विमान बेपत्ता भएको हो। सो विमानमा चालक दलका सदस्यसहित 38 जना सवार थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबलको नयाँ सिजन शनिबारबाट सुरु हुँदैछ। फागुन 3 गते सकिने लिगमा 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। लिगको विजेताले 50 लाख, उपविजेताले 35 लाख प्राप्त गर्नेछन्। यसैबीच एन्फाले एक वर्षको लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।